अब म हिरासतमा छु, कसैको फोन छैन। अब मैले त्यतिखेर कसलाई बोलाउने? जति जुटेका मान्छेहरू छन् तिनै मान्छेलाई प्रयोग गरेर कमसेकम यहाँसम्म आएका छौँ र कोही पनि नरिसाउनुहोस्। दुर्गाप्रसाई भनेको दुर्गा प्रसाईले जति पनि माग मागेको छ नि, ब्ल्याक लिस्ट म होइन नि, ब्ल्याक लिस्ट अरू नै छन्, सुकुम्बासी म होइन नि, सुकुम्बासी अरू नै छन्। तपाईँको चाहिँ नि सम्पूर्ण नागरिकहरूलाई म के भन्छु भने अहिले म यति भन्दै म नेपाल र नेपालीको अस्तित्व जोगियोस् भनेर लागेको मान्छे सबैजनाले साथ दिनुहुन्छ भन्ने मैले आश गरेँ।
महेश बस्नेतसँग को डराउँछ? सिङ्गल सिङ्गल आओस् न, भक्कु कुटे खाएर जान्छ क्या। मसँग सिङ्गल सिङ्गल खेल्न आयो भने मैले त पटक पटक भने गुन्डोमा गुन्डाहरूको वरिपरि बसेर धमास नदिए हुन्छ। एक्लै आएछ, म एक्लै हिँडिरहेको छु होइन, म एक्लै हिँड्छु, जहाँ पनि एक्लै जान्छु। म यहाँबाट अब निस्किँदै गर्दा पनि एक्लै निस्किने हो होइन। म डराउँदैन, मलाई डरै छैन, मलाई कसले कुट्छ? यो सबै नेपाली त मेरो दाजुभाइ दिदीबहिनी हो, मलाई सबैले माया गर्छ नि होइन। तर यिनीहरूलाई के महेश बस्नेत के पिरलाई के छ? मैले यिनीहरूको भाइ बहिनी मारेको थिएँ, यिनीहरूले मलाई कुट्छ भने उनीहरू एक्लै आउनै सक्दैन। रातो रङ छेप्नु, रातो रङले चाहिँ क्रान्ति जनाउँछ। के भने एमाले विरुद्धको क्रान्ति अझै पनि जिउँदो छ भनेको त्यो चाहिँ के भने एमाले जेनजीहरूलाई जिस्काइरहेको छ भने पार्टीका सबै पार्टीका अरू पार्टीका जेनजीहरूले उसलाई चाहिँ रातो रङ छेपेर तिमीहरू विरुद्ध हामी पनि छौँ है भनेर दिइराख्ने भयो क्या। यो त त्यो सङ्केत छ।
भनेपछि रगतको होली खेल्नेहरूलाई तपाईँ छोड्नुहुन्न, यसको विरोध हो।
त्यो छोड्दैनौँ हामीले, छोड्दैन।
हामीसँग कुराकानी गर्नका लागि जेन्जी 2 संयोजक अभिन लिम्बुजी हुनुहुन्छ र भर्खरै मात्र उहाँहरू गृह मन्त्रालयमा विस्तृत रूपमा छलफल गरेर आउनुभएको छ र घाइते र जेन्जीको माग पुरा गर्नका लागि उहाँहरूले अन्तिम चेतावनी पनि दिनुभएको छ र यति बेला देशैभरि एमाले विरुद्ध चाहिँ जेन्जीहरू सडकमा उत्रिएका छन्। खास चाहिँ उहाँहरूले भन्नुभएको छ भ्रष्टाचार विरुद्ध भनेर, तर एमाले विरुद्ध खनिनु भएको छ। यो बारेमा पनि विशेष प्रकाश पार्नुहोस्। अभिन सर, यहाँलाई स्वागत छ, नमस्ते, आराम हुनुहुन्छ?
धन्यवाद छ हजुरलाई, एकदम आरामै छु अहिले।
भर्खर गृह मन्त्रालयमा तपाईँहरूको विशेष छलफल भयो गृहमन्त्रीज्यूसँग चाहिँ करिब 1 घन्टा आधी घन्टा जति तपाईँहरू वार्ता बस्नुभयो, के के कुराकानी भयो त्यहाँनिर?
हजुर, त्यहाँ चाहिँ हामीले गृह मन्त्रालयमा गएर गृहमन्त्रीलाई के भन्यौँ भने पहिलो कुरो भदौ 23 नआइकन 24 आउँदैन। हामीले उहाँलाई के भनेको थियौँ भने 24 गतेको लागि कारबाही नगर्नु भने होइन, तर 24 गतेको लागि कारबाही गर्दै गर्दाखेरि एउटा मापदण्ड बनाउनुहोस् कम्तीमा। के मापदण्ड बनाउनुहोस् भने कसैले फोटो खिचेकै भरमा कारबाही गर्ने होइन, कसैलाई चाहिँ अब त्यो आन्दोलनमा गएकै भरमा कारबाही नगरिदिनुहोस् होइन। त्यो ब्लगर जो छ नि बिचरा कुटे खायो नि, त्यसले हामीसँग सम्पर्क आउनु हुन्छ, हामीसँग सम्पर्क आउनुहोस्, तपाईँलाई कसले कुट्यो होइन। सुरुमा हामी चुट्छौँ, त्यसपछि लगेर पुलिसकोमा बुझाइदिन्छौँ क्या। तर के हो भने त्यति साह्रो आतङ्ककारी पनि हुनु भने नि, बोल्यो भन्दैमा कुट्ने मान्छेलाई यार त्यो परिपाठ त
तपाईँको पनि त्यही देखियो त, पारा त उस्तै देखियो त, तपाईँहरू उइड्याङको मुला हो।
अब त्यो हामीलाई गर्न बाध्य बनाइरहेको छ त गर्नु परेन भने कि समस्या त यहाँ हो नि त। हामी नगर्ने भनेर हामी यसो गरेर बसिरहेछौँ, उनीहरू चाहिँ आएर हामीलाई कुटेको कुटेको गर्छ। अब यसरी कहिलेसम्म कुटे खाइबस्ने क्या होइन। अलिअलि त छोड्नु पऱ्यो नि, मैले भनिनँ अलिअलि दिनुपर्छ कि। हामीलाई अब यसो हात बाँधेर बसिराख्दा नि कुट्ने हो भने त हामीले नि सधैँ कुटे खाइराख्ने त हुन्न नि होइन। हामी बुद्ध भगवान् त होइन नि त, हामी बुद्ध भगवान्ले पो सहन सक्ने शक्ति थियो, त्यो उहाँले सहनु भयो कि। हामीसँग त सहने शक्ति छैन। हेर्नु त त्यो के अरे हाम्रो शिव होइन, उहाँलाई चाहिँ तेस्रोचोटिबाट चौथोचोटि प्रहार गर्दा उहाँले पनि फर्केर प्रहार गर्नुभएको थियो क्या गणेशले आफ्नै छोरालाई कि नचिनेर कि। भने त हामीले त यिनलाई त चिनेको छौँ नि यार, हामीले कति प्रहार सहने कि यिनको।
अनि जेन्जी आन्दोलन तुइयो भन्ने हल्ला छ बजारभरि, तुइया हो तपाईँहरू चाहिँ फेल खाएको हो? रगतको होली खेलेर रगतको खोला बगेको छ, माटोमा मिल्या हो, यो बालुवामा मिलेको हो? स्पष्ट छाती मात्र भन्नुहोस् तपाईँले आज।
अब मैले तपाईँलाई छातीमा हात राखेर भन्छु, तुइएको छैन तर देखाएको छ त्यस्तै हो, प्रस्तुत गरिएको त्यसरी नै हो। तर आन्तरिक रूपमा हामी सशक्त छौँ, हाम्रो आन्दोलन कतै तुइएको छैन, भित्र रूपमा सशक्त छ।
खोइ त तपाईँले चाहिँ नेपोटिजमको विरुद्धमा तपाईँले आवाज उठाएको, भ्रष्टाचारको विरुद्धमा, हत्या हिंसा विकृति विसङ्गति भएन, खोइ आज कोही समातिया छ, कोही जेल हालिया छ आज? तपाईँ सरकारले के गर्यो भन्नुहोस् त, एक दुई दिन भन्नुहोस् त।
त्यो त यस्तो हुन्छ, जस्तो प्रक्रिया हुँदो रहेछ के।
तपाईँको सरकारले आज चाहिँ नि हिजो चाहिँ 5 दिनभित्रै भ्रष्टाचारलाई तलाउन सकिन्छ भन्ने प्रधानमन्त्रीले आज चाहिँ 2 महिना कटिसकेको छ, माखो मारेको छैन, खोइ त काम देखाउनुहोस् त।
हजुर, यस्तो रहेछ कि तपाईँले राज्य बुझ्नुपर्छ।
त्यो विरुद्ध आवाज उठाउने कि तपाईँले चाहिँ एमाले विरुद्ध खनिने तपाईँहरू सडक?
यो चाहिँ यस्तो हो, यस्तो छ क्या, यसलाई चाहिँ हामीले राज्य संरचना बुझ्नुपर्छ। राज्य संरचनामा के हुन्छ भने कानुन हुन्छ। अब ल यो संविधानै जलाएर फ्यालिदिएको थियो भने जे गर्दा पनि हुन्थ्यो कि होइन। अब अहिले देशमा संविधान छ, ऐन कानुन छ होइन, यसमा मुल्की ऐन छ होइन।
त्यो कारणले गर्दा धेरै कुराहरूले रोक्छ। यसलाई सिस्टमेटिक हिसाब प्रक्रिया ढङ्गले अघि मैले भने अब केही दिनमा केपी ओली र रमेश लेखकलाई त्यहाँ गौरीबहादुर कार्की आयोगले बोलाउँदैछ क्या, त्यहाँनिर उसलाई स्पष्टीकरण दिनलाई बोलाउँदैछ कि उसलाई बयान
होइन, बयान मात्र लिनुहुन्छ कि लगेर थुन्नु पनि हुन्छ, घोग्राएर थुन्नुहुन्छ, के हो त?
त्यो प्रतिवेदन नि सुन्नु न, त्यो प्रतिवेदन गृह मन्त्रालयमा पुगेको 72 घन्टामा चाहिँ तिनीहरू पक्राउ पर्छ कि गलत रहेछ भने, गलत रहेछ भने हामीले भन्ने गलत रहेछ भने, तर गलतै छ, हामीलाई थाहा छ गलतै छ भनेर त, तर उनीहरूको बयानमा नि गलत देखियो भने त्यहाँबाट नै सबुत प्रमाणित भयो भने 72 घन्टाभित्र आरामले पक्रिन्छ।
बङ्गलादेशमा त फाँसी दिइसक्यो बङ्गलादेशमा।
जुनसुकै कुनामा जाओस् बच्दैन कि यिनीहरू। यो हाम्रो 76 जनाको रगतमा होली खेलाएको थियो नि यिनीहरूले, हामीले त बिर्सेको छैनौँ क्या। ल अहिलेको सरकारले सकेन अरे, तर चुनावपछि आएर भए पनि यिनीहरूलाई घोक्रो ठ्याक लगाएर हालिन्छ क्या।
होइन, चुनावपछि त उहाँहरूकै सरकार घोक्रो ठ्याक जेल जाने बाटो त तपाईँहरूको भन्ने कुरो छ यहाँनिर।
20वटा भन्दा बढी सिटै ल्याउँदैन एमाले। अब माओवादीले मरेर 15 सिट ल्याउला, काङ्ग्रेसले मरेर चाहिँ 70-80 सिट ल्याउला, बहुमतै पुग्दैन यिनीहरूको त। अनि
तपाईँहरू चाहिँ कति सिट ल्याउनुहुन्छ? 2 सिट? दलै छैन,
हामीले त लेखेर राख्नुहोस्, स्पष्ट बहुमत हुन्छ कि जेन्जीको स्पष्ट बहुमत हुन्छ कि जेन्जीको स्पष्ट बहुमत हुन्छ, लेखेर राख्नुहोस्।
न समाउने ठाउँ, न उभिने ठाउँ, न टेक्ने ठाउँ। तपाईँको ठोकुवा हो, कसले दिन्छ तपाईँलाई भोट?
ठोक्क जेन्जीको बहुमत।
भन्नुहोस्, कसले दिन्छ भोट तपाईँ?
हजुर मैले भने म त पूर्वदेखि पश्चिमसम्म पुगेँ, कर्णालीदेखि ताप्लेजुङसम्म पुगेको छु कि माहौल बुझ्नलाई। गाउँ गाउँमा के छ, नयाँ युवाहरू आउनुपर्छ, सचेत युवाहरू आउनुपर्छ होइन, नयाँ सिद्धान्त लिएर आउनुपर्छ भन्ने त गाउँ गाउँमा छ नि। अहिले तपाईँ जानुभयो भने त्यो सुन्नुहुन्छ क्या, मासु भात खाइदिन्छ मान्छेले होइन, सिधा कुरो मासु भात खाइदिन्छ, बाइकमा पेट्रोल हालिदिन्छ किनभने चाहिएको छ, गोजीमा 10-15 हजार पनि हाल्छ, तर भोट हाल्ने बेला चाहिँ सूर्य रुख हँसे हटौडा यी तारा सारा केहीमा हाल्दैनन् के।
कहाँ हाल्छन् त भोट?
युवाहरूको चुनाव चिन्ह, साझा चुनाव चिन्ह के हुन्छ अब त्यो अलिक पछि सार्वजनिक हुन्छ, त्यो साझा चुनाव चिन्हमा हाल्छ कि, बुझ्नुभयो नि। एमाले 6 लाख भनेर धमास दिन्छ नि, उसको भोट अब आउने भनेको 2 देखि 3 लाख, 3 लाख हो कि मरेर 6 लाखबाट घटेर 2 देखि 3 लाख, त्यो पनि मैले बढाएर भन्दै हो। मैले त के विचार गर्दैछु भने यिनको 50,000 पनि कट्छ जस्तो लाग्दैन समानुपातिकमा कि, मैले त त्यो पो स्थिति देख्दैछु क्या यिनको।
होइन, तपाईँहरूको लडाइँ विकृति विसङ्गति विरुद्ध, भ्रष्टाचार विरुद्ध हो कि एमाले विरुद्ध हो तपाईँहरूको लडाइँ?
हाम्रो मैले अघि पनि भने हाम्रो आन्दोलन, हाम्रो यो कुरा भनेको भ्रष्टाचार विसङ्गति, यो नातावाद कृपावादको विरुद्ध हो, सुशासन कायम हुनुपर्छ भनेर एमालेको विरुद्धमा छ। तर हामीमाथि खनिनेलाई त जहिले पनि हजुर हजुर त भन्न सकिन्न होला नि होइन। सधैँ अब त्यही एउटै कुरोले घोचिराख्नेलाई त फर्केर जवाफ पनि त दिनु पऱ्यो होला नि त, रिटर्न गिफ्ट त दिनु पऱ्यो होला नि त। कसैले तपाईँलाई आएर गिफ्ट दिइरहेछ, रिटर्न गिफ्ट त उसले आश गरिरहेको हुन्छ नि।
होइन, त्यो त ओलीबाले भन्नुभयो, फर्केर वाक्कै हानिदिने हो भनेर भन्नुभएको छ उहाँले।
अब उहाँकै भाषामा त्यही हो, उहाँले जसरी बोल्नु भएको थियो त्यही हो क्या, फर्केर प्वाक्कै दिने हो। किन पछाडिबाट कुटेको कुटेको कुटे कुटे गर्छ, कोट्याएको कोट्याइ गर्छ, त्यो भनेर त भनिहालिन्छ नि, रिस उठ्छ नि, त्यस्तै हो क्या। अब पछाडिबाट ढेकले ढेकले गर्ने भने पछाडि फर्केर एक दुई मुक्का त दिने हो कि, एक दुई मुक्का दिँदा त केही बिग्रिँदैन क्या। तर दाग देखिनु भएन, अब यो चाहिँ है दाग देखिनु भएन। तर हामीलाई कुटिरहेको छ, हामीलाई हानिरहेको छ भने हामी पनि हात बाँधेर त बसिराख्नु भएन कि। तर के हामी फेरि पनि के भन्ने, सहमतिमा आउनुपर्छ कि। हामीले एमालेलाई के भनेको छौँ, पटक पटक के भन्नु, यसरी उच्छृङ्खल भाषण नगर्नुहोस् होइन, हामीले त सहन्छौँ के, तर जो हिजो घाइते छ, हिजो शहीद परिवार छ, उसले सहँदैन के, त्यहाँबाट विद्रोहको आवाज निस्किन्छ के, तपाईँहरूलाई त्यहाँबाट चाहिँ तपाईँहरूलाई प्रहार हुनसक्छ के, भोलि तपाईँहरू चुनावमा जानुपर्छ पर्दैन, प्रचार प्रसारमा जानुपर्छ पर्दैन भन्दा अझै पनि दम्ब देखाइराख्नु भएको छ। हामीले त के आउनुहोस् न बाबा, के एउटा सहमति गरौँ होइन, एउटा राजनीतिक एजेन्डा बनाऊँ, सबैजना एउटा ठाउँमा बसौँ, सबै राजनीतिक दल बसौँ भने उहाँहरू आउँदैन आइदिने। अब एमाले आउँछ, ए के अरे काङ्ग्रेस आउँछ, माओवादी आउँछ, एमाले आइदिँदैन आइदिने, रासोपा आउँछ, बाबुराम भट्टराई आउँछ होइन, रेशम चौधरी आउँछ, उहाँहरू आउँदैन आइदिने भने त देशलाई निकासी दिन त उहाँहरूले नै खोजिराख्नु भएको छैन नि, देशलाई भड्कलोमा हाल्न त उहाँहरूले नै खोजिराख्नु भएको छ नि, यो त स्पष्ट हो नि त।
देश भड्कालोमा जान्छ कि विकास हुन्छ, निकास दिनुहुन्छ तपाईँहरू?
हामीले यस्तो छ, अब सबैलाई निषेध, कसैलाई निषेध गरेर पनि राजनीति गर्न सकिन्न, तर के हो भने जबरजस्त हामीसँग भिड्न नै खोज्छ भने निषेध गरेर हामीले अब 6 लाखसँग लाख घटाइदिउँ, 2 लाख 91 ए 2 करोड 91 लाखमा 6 लाख घटाउँदा केही समस्या भएन कि, बुझ्नुभयो नि?
चेतावनी, तपाईँको धम्की, सुझाव, सल्लाह के हो?
हो, यो यसलाई धम्कीकै रूपमा लियो भने सुझावकै रूपमा लिए पनि भयो कि। 6 लाख 2 करोड 91 लाखबाट 6 लाख घटाइदिनुहोस्, अरू त बाँकी सब यो देशमा शान्ति अमन चयन जान्छ कि। 6 लाखले नचाला फरक कुरो हो कि, बुझ्नुभयो नि?
होइन, तपाईँहरूले यसरी बोल्दै गर्दाखेरि, तपाईँहरूले विभिन्न चाहिँ मागहरू उठाउँदै गर्दा, घाइते पीडितहरूको माग उठाउँदै गर्दा, हत्यारालाई कारवाही, भ्रष्टाचारीलाई जेल नेलको आवाज उठाउँदै गर्दा तपाईँलाई डर धम्की केही छैन अहिले?
त्यस्तो त मैले त हात थुएर थुकिदिन्छु त्यस्तो धम्कीहरू त। महेश बस्नेतसँग को डराउँछ, सिङ्गल सिङ्गल आओस् न, भक्कु गोडा खाएर जान्छ क्या। मसँग सिङ्गल सिङ्गल खेल्न आयो भने मैले त पटक पटक भने गुन्डोमा गुन्डाहरूको वरिपरि बसेर धमास नदिए हुन्छ। एक्लै आएछ, म एक्लै हिँडिरहेको छु होइन, म एक्लै हिँड्छु, जहाँ पनि एक्लै जान्छु। म यहाँबाट अब निस्किँदै गर्दा पनि एक्लै निस्किने हो होइन। म डराउँदैन, मलाई डरै छैन, मलाई कसले कुट्छ? यो सबै नेपाली त मेरो दाजुभाइ दिदीबहिनी हो, मलाई सबैले माया गर्छ नि होइन। तर यिनीहरूलाई के महेश बस्नेत के पीडालाई के छ, मैले यिनीहरूको भाइ बहिनी मारेको थिएँ, यिनीहरूले मलाई कुट्छ भने उनीहरू एक्लै आउनै सक्दैन। अनि त्यो गुन्डोमा बसेर कराएर हुन्छ, निस्किनु सक्नु परेन एक्लै। म जस्तो जेन्जी 2.0 को प्रवक्ता अबिन लिम्बू जस्तो एक्लै निस्किनु सक्नु परेन सडकमा।
होइन, अस्ति आएर तपाईँलाई बोल्नु भयो त, त्यहाँ चाहिँ रिपोर्टर्स क्लबमै आएर बजाउनु भयो त उहाँको कार्यकर्ताहरूले।
त्यो कति कुरा खायो त, अहिले सुध्रिएको छ त केटो, अहिले सुध्रियो नि केटो। अहिले हिजो मैले उसको इन्टरभ्यू त्यो हेर्दै थिएँ कि यस्तो हो कस्तो आरामले कुरा गरिरहेको थियो। त्यो पनि हामीले रिपोर्टर्स क्लबमा प्रतिवाद गरेको कारणले गर्दा आओस् न त्यसरी एक्लै सबैलाई सुधार दिन्छौँ क्या हामीले त। एमाले पार्टी नै सुधार दिने क्या। तर एमाले पार्टीभित्र पनि महेश बस्नेत र केपी ओली, किसान श्रेष्ठ लगायतकाहरू मात्र, क्षितिज देवीहरू मात्र गलत हो कि अरू गलत छैन। फेरि त्यहाँभित्रको पार्टीको सिद्धान्त राम्रो छ, विचार राम्रो छ, तर नेतृत्व गलत भएपछि के गर्ने? म त के भन्छु भने एमालेको साथीहरूलाई के भन्छु भने तपाईँहरू यही महेश बस्नेत र केपी ओलीको पछाडि लागिराख्ने भने नि तपाईँहरूको पार्टी चाहिँ नि टस बालेर दिन्छ, टस बालेर खोज्नुपर्छ साथी हो। अलिक विचार गर्नुहोस् होला। त्यहाँनिर ईश्वर पोखरेलहरू जतिको मान्छे हुनुहुन्छ होइन, त्यहाँनिर प्रदीप ग्याली जतिको मान्छेहरू हुनुहुन्छ, त्यस्तो बौद्धिक मान्छेहरू हुनुहुन्छ। त्यो बौद्धिक मान्छेलाई नेतृत्व दिनुहोस्। तपाईँहरूको 11औँ अब यो राष्ट्रिय महाधिवेशन हुँदैछ, त्यो जेन्जी 2.0 को तपाईँहरूलाई यो सुझाव भयो, तपाईँहरूलाई सल्लाह भयो। तर फेरि पनि 11औँ राष्ट्रिय महाधिवेशनले यही केपी ओलीले तपाईँले लिएर आउनु हो भने तपाईँहरूको पार्टी चाहिँ टसले खोजेर हिँड्नुपर्छ। बहुमतको कुरो त परेको कुरा छोडिदिनुहोस्। हिजो जस्तो मासु भात खाएर झ्याम झ्याम सात सूर्य सात छाप भन्दै हिँड्नेवाला छैनन् अब। त्यही भएर होसियार हुनुहोस् तपाईँहरू पनि, यो पार्टी बचाउनुहोस् तपाईँहरूको। हामी त के भने यो देशबाट कुनै पनि पार्टीलाई निषेध गर्नु हुँदैन, यहाँ कुनै कसैलाई पनि राजनीति निषेध गर्नु हुँदैन भनिरहेछौँ हामी। बार बार तपाईँलाई सल्लाह सुझाव दिइरहेछौँ, तपाईँहरू मान्नुहोस् यो हाम्रो सल्लाह सुझावलाई अँगाल्नुहोस् होइन। प्रदीप ग्याली जस्तो मान्छेलाई होइन, के अरे योगेश भट्टराई जस्तो मान्छेलाई होइन, ईश्वर पोखरेल जस्तो मान्छेलाई नेतृत्व दिनुहोस्। त्यहाँनिर चाहिँ तपाईँको विद्यादेवी भण्डारी जस्तो मान्छेहरूलाई चाहिँ नेतृत्व दिनुहोस्। तपाईँहरूको पार्टीले कुन हाइट लिन्छ त्यो हामीले हेरेका छौँ क्या, हामीले भविष्य हेरेका छौँ क्या नेकपाको। तर के छ त्यही केपी ओलीको पछि लाग्नुहुन्छ तपाईँ। अब हामीले त्यो के भन्ने तपाईँहरूलाई, हो कहाँ थाहा छ।
राम राम मात्रै भन्थ्यौँ, काम थाम्न सकिँदैन।
अब भिरमा जाने गोरुलाई त राम्रो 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 गयो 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 भन्ने मात्र हो। अब त्यो भिडबाट लडेरै मर्छ त्यो।
अब अन्तिममा छौँ, सारा नेपाली जनता अब देशमा के होला, चुनाव हुन्छ हुँदैन, देशमा साँच्चीकै भाँडभैलो हुने हो, गृहयुद्ध हो भन्ने, युद्ध हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। उहाँलाई स्पष्ट रूपमा बताउनुहुन्छ अन्तिममा के हुन्छ देशमा?
अब त्यसमा यस्तो हुन्छ, एमाले शान्ति चाहन्छ चाहन्न भन्ने कुरो एउटा कुरो रहन्छ। एमाले भित्र पनि केपी ओली र महेश बस्नेतले के चाहन्छ भन्ने कुरा रहन्छ। तर हामीले फेरि देशलाई हिजोको त्यो भड्खालोमा हाल्न चाहँदैनौँ। हामीले देशलाई निकास दिन चाहन्छौँ। देशमा चाहिँ शान्ति चयन अमन चयन हुनुपर्छ भन्छौँ, देशमा चुनाव हुनुपर्छ, देशमा जेनजी आन्दोलनपछि भएको यो विद्रोहलाई सम्बोधन गर्नुपर्छ भनिरहेछौँ हामी। त्यो सम्बोधन गर्नतिर लागौँ। देशमा सबै साझा एउटा सहमतिको आधार बनाएर, सहमतिको बाटो बनाएर देशलाई निकास दिउँ। म एमाले जनहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्, हामीसँग बसौँ, हामी एउटा राउन्ड टेबलमा बसेर यसलाई कसरी निकास दिन सकिन्छ, के हुन्छ त निकासको बाटो, त्यो बारे छलफल गरौँ। बरु ढोका ड्याप डुब दुई दिनलाई बन्द गरौँ, 3 दिनलाई बन्द गरौँ, एकै हप्तालाई बन्द गरौँ, त्यहीँ खाउँ, त्यहीँ सुतौँ, त्यहीँनिर सबै कुरो त्यहीँ गरौँ। तर के भने एउटा देशलाई निकास दिने एजेन्डासहित हामी बाहिर निस्क्यौँ। यसरी हुँदैन।
यो अब यही खालको उद्दण्ड मचाउने खालको भाषण मात्रै दिइराख्ने हो भने देशले अर्को रूप लिन्छ। अहिले अब सबै कुराहरू कमजोर छ देशको होइन, यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय हस्तक्षेपहरू हुनसक्छ, इन्डियाले हस्तक्षेप गर्न सक्छ, यहाँ चाइनाले हस्तक्षेप गर्न सक्छ। त्यस्तो शक्तिशाली देशहरू भएको ठाउँ छ। हामी त्यस्तो शक्तिशाली देशहरूको छिमेकीहरू, हाम्रो छिमेकीहरू त्यस्तो छ। त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, यो हस्तक्षेपबाट बचाउँ, यो उद्दण्डबाट बचाउँ देशलाई, म अनुरोध गर्न चाहन्छु।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब चाहिँ जनताले विद्रोह होइन, जनताले चाहिँ रगत होइन, जनताले शान्ति चाहेको छ। त्यसमा तपाईँहरू चाहिँ नि मिलेर अगाडि बढ्नु, देशलाई निकास दिनुहोस्, विकास दिनुहोस्, शुभकामना छ। र चाहिँ आउँदो चुनावमा तपाईँहरूले पनि दुई तिहाई मत ल्याएर चाहिँ सरकार चलाउनुहोस्। माघे पुनले भन्नुभएको थियो नि, त्यस्तै हो क्या तपाईँहरू।
हजुर हजुर,
यहाँ चाहिँ धेरै भाषण गरेर हुल्दङ्गा गरेर ऊ गरेर होइन, तपाईँहरू वैचारिक बहस गरेर चुनावमा जानुहोस्, आउनुहोस् अनि देशमा विकास गर्नुहोस्, चाहनुहोस्, सरकार चलाउनुहोस्।
हुँदैन। हजुर, हस् हस्, धन्यवाद धन्यवाद।
शुभकामना छ। हस्, thank you so मच, धन्यवाद।